मनाइँदैछ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाईलाई पवित्र मानी मिठा खानेकुरा खान दिएर पूजा गर्ने वैदिक परम्परा रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। गाईले दिने दुध आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व रहेको शास्त्रीय तथा आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाईको पूजा साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। यस्तै आज वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि मिठो खानेकुरा खान दिएर पूजा गरिन्छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि पूजा गरी मिष्ठान्न परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भनिएको हो। यसैगरी आज गोवर्धन पूजा पनि गरिँदैछ। आजको दिन आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेपाल सम्बत 1146 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले विशेष रूपमा मनाउने गर्दछन्। यसै दिनको अवसर पारेर सरकारले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने तयारी अघि बढाउने भएको छ। नेपाल सम्बत 1146 का अवसरमा भक्तपुरको मध्यपुर ठिमीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री सुशिला कार्कीले आज यसबारे जानकारी गराउनु भएको हो। नोटमा नेपाल सम्बत उल्लेख गर्ने कार्यका लागि सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अघि बढाउने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋणमोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरको भनाइ छ। गरिब जनताको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। कार्तिक शुक्ल औँसीका दिन कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै छ। तिहार पर्व अन्तर्गत नेवार समुदायले आज मह आत्मपूजा गर्दैछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मपूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत छ। यही शास्त्रीय मान्यता र विश्वासका आधारमा आत्ममहपूजा गर्ने परम्परा बसेको हो। यो पर्व विशेष गरी नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायत स्थानमा मनाउने गरिएको छ। प्रधानमन्त्री सुशिला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढंगले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताउनु भएको छ। आज ललितपुर महानगरपालिकाले आयोजना गरेको नेपाल सम्बत 1146 न्हूदँ समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनको वातावरण बनाउन सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको हो। उहाँले लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्नुपर्ने दायित्व पनि अहिलेको सरकारसँग रहेको जिकिर गर्नुभयो। निर्वाचन सम्पन्न गराउन सबै राजनैतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्नेमा विश्वस्त रहेको उहाँको भनाइ छ।
नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। यस सरकारसँग नेपालको संविधानको अधीनमा रही जेन जी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने दायित्व रहेको छ। यसका लागि समाजका सबै तह, तबका र वर्ग समुदायको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ।
नेपाल सम्बत नेपाली गौरव, सभ्यता र परोपकारको प्रतीक भएको प्रधानमन्त्री कार्कीले जिकिर गर्नुभयो। प्रवर्तक शंखधर साख्वा एक व्यापारी मात्र नभई समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको उल्लेख गर्दै उहाँले नेपाल सम्बतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि थप कदम चाल्न पनि सरकार तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले छठ पर्वपछि वामपन्थी एकता हुने दावी गर्नुभएको छ। जनकपुरधाममा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले वामपन्थी एकताको सम्भावना बारे दावी सार्वजनिक गर्नुभएको हो। समाजवादी मोर्चामा रहेका राजनैतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको उल्लेख गर्दै दाहालले वामपन्थी एकताको नयाँ परिस्थिति छठपछि देखिने जिकिर गर्नुभयो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको समयमै हुनुपर्ने र सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनुभयो। मंगलबार मात्रै संसदीय दलहरूसँग सरकारले वार्ता गरेको र सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास भएको दाहालको भनाइ छ।
यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन।
उहाँले जेन जी आन्दोलनपछि मध्य प्रदेशमा सार्वजनिक कार्यक्रम गर्ने पार्टी माओवादी केन्द्र रहेको समेत दावी गर्नुभयो। ईमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। विद्युत प्राधिकरणले महसुलको बक्यौता नबुझने उद्योगहरूको लाइन काट्न थाल्यो। जबरजस्ती गर्न खोजेको भन्दै बक्यौता नतिर्ने उद्योगीको सामूहिक अस्वीकार। र देशभरका मालपोत कार्यालयबाट एक महिनाको अवधिमा झन्डै 3 अर्ब राजस्व सङ्कलन, आन्दोलनका कारण कार्यालय सञ्चालनमा कठिनाई।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। अब यसरी सोचौँ न, नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको।
नेपाल चीनबीच लेहेन्दे खोलाको मितेरी पुलले पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा निर्माणाधीन बेली ब्रिजका लागि आवश्यक पाटपूर्जा, जडान तथा पिलार समेत ठड्याउने काम भइसकेको जनाइएको छ। सो स्थानमा रहेको पक्की मोटोरेबल पुल गत असार 24 गते लेहेन्दे खोलामा आएको बाढीले बगाएपछि चीन सरकारले पुलको पुनर्निर्माणमा सहयोग गरेको हो। वारिपारीको भाग जडान पुरा हुँदै जाँदा सो बेली ब्रिजको बीच भाग लच्किएपछि यसलाई बलियो बनाउन चिनिया प्राविधिकले पुलको आधा भागमा पर्ने गरी खोलाको माझमा थप पिलर उठाउन थालिसकेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले यही कार्तिक 15 गतेसम्म मितेरी पुल सञ्चालनमा आउन सक्ने बताउनु भएको छ। बेली ब्रिजका बीचमा पिलर राखी थप बलियो बनाउने काम अगाडि बढेको देखेपछि व्यापार व्यवसाय सहज हुनेमा व्यवसायीहरू आशावादी बनेका छन्। पुल निर्माण हुनसाथ माल सामग्री आयात हुने भएकाले आयातित माल सामग्रीको छिटो छरितो भन्सार प्रक्रिया पूरा गराउन कर्मचारी तयार रहेको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्कलाइन महसुल बक्यौता नबुझाएका उद्योगहरूको लाइन काट्न थालेको छ। प्राधिकरणले मंगलबार Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको जनाइएको छ। उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड तथा ट्रङ्कलाइन प्रयोग बापतको महसुल तिरेका छैनन्। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ बक्यौता बाँकी रहेको प्राधिकरणको दावी छ। तिहारको सार्वजनिक बिदामा समेत उद्योगहरूले बक्यौता बुझाउन सक्ने गरी विशेष काउन्टरको व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। किस्ताको सुविधा लिई पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन पुनः जडान गरिने प्राधिकरणले उल्लेख गरेको छ। बाँकी रहेका अन्य उद्योगहरूमाथि पनि क्रमशः कारबाही अघि बढाइने पनि प्राधिकरणले स्पष्ट गरेको छ। देशभरका मालपोत कार्यालयले गत असोज महिनामा मात्रै 2 अर्ब 75 करोड 85 लाख 57 हजार 927 रुपैयाँ बराबरको राजस्व सङ्कलन गरेका छन्। गत भदौ 23 र 24 गतेको जेन जी आन्दोलनका कारण देशभरका 2 दर्जनभन्दा बढी मालपोत कार्यालयमा आगजनी र क्षति पुगेको थियो। चाडबाड र आन्दोलनका कारण कार्यालय सञ्चालनमा कठिनाई भएका कारण राजस्व सङ्कलन सामान्य रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। विभागका अनुसार गत असोजमा सेवा कर 21 करोड 30 लाख 75 हजार 260, रजिस्ट्रेसन शुल्क 1 अर्ब 44 करोड 16 लाख 87 हजार 755 सङ्कलन भएको छ। यस्तै पुँजीगत लाभ कर 1 अर्ब 6 करोड 19 लाख 35 हजार 537 सङ्कलन भएको छ। विभागका अनुसार मालपोत कार्यालय चाबहिल काठमाडौँले 27 करोड 42 लाख 96 हजार 210, आगलागी र तोडफोडमा परेको कलङ्की मालपोत कार्यालयले 41 लाख 50 हजार 371 रुपैयाँ बराबरको राजस्व सङ्कलन गरेको छ। यसैगरी मालपोत कार्यालय बुटौलले 5 करोड 3 लाख 56 हजार 629, मालपोत कार्यालय दमक झापाले 2 करोड 86 लाख 41 हजार 390, मालपोत कार्यालय मनमैजु काठमाडौँले 4 करोड 77 लाख 23 हजार 361 बराबरको राजस्व सङ्कलन गरेको विभागले जनाएको छ। यस्तै गत असोजमा 23,353वटा लिखत पारित भएको छ। यस्तै 2442वटा नामसारी, रोक्का 23,914, फुकुवा 17,930 भएको छ। विभागका अनुसार सो महिनामा कुल 79,739वटा घर जग्गासँग जोडिएका कारोबार भएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा उच्च गिरावट देखिएको छ। पछिल्ला केही महिनादेखि उच्च दरमा वृद्धि भई दैनिक नयाँ कीर्तिमान बनाइरहेको सुनको मूल्यमा मंगलबार करिब 6%ले गिरावट भएको हो। विश्व बजारमा हिजो सुनको मूल्य 6.14% घटेर प्रति आउन्स 4090 डलर पुगेको छ। सुनको मूल्यमा यो गिरावट सन् 2013 अप्रिल पश्चातको सबैभन्दा ठूलो हो। सुनको मूल्यमा उच्च दरको गिरावट आउनुमा अमेरिका र चीन बीचको तनावमा कमी, डलरको इन्डेक्स बलियो हुनु लगायतलाई मानिएको छ। नेपालमा भने पछिल्लो केही दिन यता लगातार सुनको मूल्य बढिरहेको छ। ईमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। भारतको दिल्लीमा वायु प्रदूषण फेरि अत्यन्त खतरनाक तहमाथि। दीपावलीका आतिशबाजीले सीमाभन्दा 16 गुणा बढायो प्रदूषण।
र च्याम्पियन लिगमा एटलेटिको विरुद्ध आर्सनलको फराकिलो जित, बार्सिलोनाले ओलम्पियाकोसलाई 6-1 गोल अन्तरले हरायो।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।